रवि लामिछानेले उहाँहरूले प्रतिशोध साधेर प्रहार गर्न थाल्नुभयो। सम्बन्धित गृहमन्त्रीले म माथि राजनीतिक प्रतिशोध साधियो भन्नुहुन्छ। यो त एकले अर्कोलाई सिध्याउने खेल भइरहेछ नि। प्रधानमन्त्रीको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्नु स्वाभाविक कुरो हो नि। हल्ला गर्ने गगन थापा विश्व प्रकाशहरूले एउटा प्रमाण ल्याइदिए भए अदालतले कारवाही गर्न कति सहज हुन्थ्यो। जनताले पत्याउँछ नि त। जनताबाट पनि तिरस्कृत हुने भए, आफ्नो पार्टीबाट पनि तिरस्कृत हुने, युवाहरूले त झन् बहिष्कार गर्छन् यिनीहरूलाई। त्यही भएर यिनीहरूको छटपटी छ, औडा भइरहेछ उहाँहरू, यिनीहरूको छवि गइसक्यो, सिद्धियो। सबभन्दा पहिला गिरिबन्धु टु स्टेट जग्गा प्रकरण, दोस्रो नम्बर कुरो भुटानी शरणार्थी। गिरिबन्धुको मेन नायक को हो, भुटानी शरणार्थीको मेन नायक को हो, स्पष्ट जनतालाई भइरहेछ। परराष्ट्र मन्त्रीज्यू सम्मानित उहाँ मुछिनु भएको हो कि होइन? बुढानीले कण्ठ र बालकोटको ल पऱ्यो त्यति बेला। अहिले बुढानीले कण्ठ थरथर छ, कतै लाउडा यति ओम्नीतिर आफूतिर आइपुग्ने हो कि। अब घडी काण्डले अहिले हुँदा हुँदै संसद अर्को के त अर्को काण्ड आइसक्यो भन्नाबर हुन्छ। रावणले रात त गरेको थियो, शक्ति थियो उसको, हातमा पद थियो, ओहदा थियो, शक्ति थियो, सेना थियो शक्तिशाली उसको। जे भए पनि लास्टमा आएपछि आफ्नो भाइको कारणले उसले चाहिँ के त रावणको पतन भयो कि भएन? विभीषणको कारणले 5000 खाने नि भ्रष्टाचार हो, 5 लाख खाने नि हो, 5 करोड खाने नि हो, 86 अर्ब खाने नि भ्रष्टाचारी हो नि। भ्रष्टाचारीहरूलाई ब्रह्मचारी बनाउन खोज्यो भने जनताले खबरदारी गर्ने डन्डा हान्न सक्छु मोर्छ।
पूर्व सेना गोविन्द घिमिरेजी हुनुहुन्छ, स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिका उथलपुथलका विभिन्न घटनाहरू छन्। गृहमन्त्रीको राजीनामा मागिँदैछ, अर्कोतर्फ रामरी खतिवडाको काण्ड हेर्नुहोस्, रवि लामिछानेलाई प्रतिशोध भयो भनिएको छ। नेपालको राष्ट्रिय राजनीति गन्जागोलै गन्जागोलको अवस्था छ, भाँड भैलोको अवस्था छ। अब के हो, अब युवा अगाडि आउनुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ भन्ने एउटा युवा उभारको कुरा छ। देशमा विद्रोह र परिवर्तन र क्रान्तिको कुरा छ। ठ्याक्कै भन्नुपर्दा गृहमन्त्रीज्यूले पनि यत्रो समयसम्म राजीनामा दिनु भएन। सरकारलाई के भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई?
भ्रष्टाचारीहरू अहिले ब्रह्मचारी बनिरहेका छन्।
ए अँ, भ्रष्टाचारीहरू ब्रह्मचारी बनिरहेछन्।
यसको अर्थ के हो भने जो जो भ्रष्टाचारी छन्, जो जो देशलाई लुटतन्त्र मचाएका छन्, जो जसले चाहिँ देशलाई चाहिँ ठगेका छन्, नागरिकलाई ठगेका छन्, यिनीहरू अहिले चाहिँ के त आफूले आफै सफाइ दिँदै आफै के त हामी केही होइन, हामीले केही गरेका छैनौँ भनेर चाहिँ एउटा चाहिँ के त साधु सन्त बन्दैछन्। यो स्पष्ट हो, नेपालको राजनीतिक धारा अहिले यही भइरहेछ।
प्रधानमन्त्री केपी ओलीलाई के भन्नुहुन्छ अहिलेको अवस्थामा?
सम्मानित प्रधानमन्त्रीलाई त हामी त्यो पदलाई त सेल्युट गर्छौँ होइन, तर उहाँले जुन भ्रष्टाचारीहरूको आँखा अनुहार हेर्दैन भन्नुभएको छ आँखाले पनि हो, त्यो चाहिँ के हो त हो भनेदेखि अब अहिले पतञ्जलि खुलेको छ, यो रवि लामिछानेको चाहिँ सहकारी काण्ड खुलेको छ, एकपछि अर्को टेरामोक्स खुलेको छ, यी घटनाहरू एकपछि अर्का घटना खुलेका छन्। तर कहाँबाट सुरु हुनुपर्थ्यो? जस्तै गिरिबन्धु भुटानी शरणार्थीबाट सुरु हुनुपर्थ्यो, अब यो चाहिँ बिचबिचबाट सुरु भएको छ। बिचबिचबाट भए पनि सराहनीय काम त भएको छ। तर के चाहिँ हो भनेदेखि अब यो अरू कसैलाई उन्मुक्ति दिने कसैलाई प्रहार गर्ने भयो भने जनताले स्वीकार्दैन, त्यति मात्रै कुरा हो।
जनताले स्वीकार्दै स्वीकार्दैनन्,
जनताले स्पष्ट स्वीकार्दैन नि। जनताले त सबैलाई समान रूपमा सबैलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो। कसैलाई चाहिँ त्यो राजनीतिक प्रतिशोधले प्रहार गरिरहने, कसैलाई चाहिँ के त थुनामा राखिरहनु पर्ने, त्यही समान्तर केसमा कसैलाई चाहिँ उन्मुक्ति दिने। हिजो पनि एउटा मुद्दा चाहिँ तपाईँको चाहिँ 2 लाखमा धरोटीमा छोडेको छ। एकपछि अर्कोलाई चाहिँ आफ्ना नेता कार्यकर्ताहरू पऱ्यो भने संरक्षण दिने यो प्रवृत्ति भएन। त्यही भएको हुनाले नियम कानुन ऐन सबैलाई समान रूपमा लाग्नु पऱ्यो, समान रूपमा लाग्नुपर्छ। अनि त्यही भएर चाहिँ त्यो के त कसैलाई प्रहार गर्ने, कसैलाई सिद्ध्याउने, कसैलाई चाहिँ के त उन्मुक्ति दिने खेल भयो भने जनताले स्वीकार्दैन। त्यही भएको हुनाले नेपालको राजनीतिमा हामीले सम्मानित प्रधानमन्त्रीज्यूलाई के भन्छौँ भनेदेखि तपाईँ चाहिँ यी निष्पक्ष रूपमा चाहिँ सही तरिकाले छानबिन गर्ने हो भने हिजो तपाईँको चाहिँ के त त्यो 32 अर्बका घटना पनि छानबिन हुनुपर्छ, जुन एउटा सामाजिक सञ्जालमा आए यस्ता यस्ता काण्डहरू काण्डै काण्डका कुरा आएका छन्, यी सबै चाहिँ अहिले एकपछि अर्को काण्ड को चाहिँ एउटा चाहिँ के त तपाईँको भण्डाफोर अभियान सुरु गरेका छन् नि। यो रवि लामिछानेबाट सुरु भयो। रवि लामिछानेले उहाँहरूले प्रतिशोध साधेर प्रहार गर्न थाल्नुभयो। रवि लामिछानेका नयाँ शक्तिदेखि लिएर अरू विपक्षीहरूले उहाँहरूको पनि गल्ती कमी कमजोरी खोज्न थाले। अनि एकपछि अर्को चाहिँ एउटा यो के अरे चाहिँ भ्रष्टाचारका काण्डहरू चाहिँ धमाधम हेर्नुहोस् त, कति चाहिँ तपाईँको भोइस रेकर्डहरू आइरहेछन्, कति तपाईँको सामाजिक सञ्जालमा चाहिँ अनेक ऊ आइरहेछन्। हो, यी यथार्थ कुरो सत्य तथ्य के हो घटना त सम्पूर्णको चाहिँ छानबिन गर्न संसदीय छानबिन समिति बनाउने हो कि न्यायिक छानबिन समिति बनाउने हो कि एउटा समिति नै बनाएर चाहिँ के त यो अनुसन्धान गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। त्यही भएर सम्मानित प्रधानमन्त्रीलाई हामीले यहीँबाट आह्वान गर्छौँ, भ्रष्टाचारी जोसुकै भए पनि नछोड्नुहोस्।
जस्तो अर्को पाटोबाट हेर्नुहोस्, यहाँ चर्चा के चलिरहेछ भने गृहमन्त्रीज्यूमाथि भिजिट भिसाको प्रश्न उठ्दै गर्दा उहाँले उल्टो राजीनामा दिनुपर्छ भनेर जनताले भन्दै गर्दा रवि लामिछाने भिजिट भिसामा बाहिर जानुभएको थियो, रवि लामिछाने यो गर्नुभएको थियो, ऊ गर्नुभएको थियो भन्ने भनेको म यदि गलत हो भने अर्को पनि गलत छ, मैले किन राजीनामा दिने भन्ने जुन प्रवृत्ति गृहमन्त्रीज्यूले देखाउनु भयो, यसको कतिको औचित्य छ जस्तो लाग्छ?
यसको औचित्य केही पनि छैन। यो औचित्यहीन कुरा हो।
किनकि कोही माथि प्रश्न चिन्ह खडा भयो, कोही व्यक्ति अथवा कोही माननीयज्यू अथवा कोही प्रधानमन्त्रीज्यूहरू विवादमा आई नाम मुछिसक्यो भने त्यो नैतिकताको आधारमा राजीनामा दिएर चाहिँ के त सर्वदलीय छानबिन समिति अथवा नागरिक छानबिन समिति बनाउनलाई एउटा चाहिँ के त बाटो मार्ग प्रशस्त गरेको भए उहाँ राजनेता हुनुहुन्थ्यो। तर उहाँ चाहिँ अहिले एकपछि अर्को राजनीतिक प्रतिशोध भन्नुहुन्छ। उहाँ सम्मानित गृहमन्त्रीले म माथि राजनीतिक प्रतिशोध साधियो भन्नुहुन्छ। यो त एकले अर्कोलाई सिधाउने खेल भइरहेछ नि। हिजो रवि लामिछानेलाई उहाँहरूले दिनरात नमानिकन प्रहार नगरेको भए अहिले चाहिँ त्यो रवि लामिछानेको स्वतन्त्र पार्टीहरू चाहिँ आक्रोशित भएर यत्रो आन्दोलन गरिरहनुपर्छ त। यो त एकपछि अर्कोलाई प्रहार गर्ने एउटा चाहिँ प्रतिशोधको राजनीति सुरु भएको छ। यो प्रतिशोधको राजनीति उहाँहरूले सुरु गर्नुभएको हो। त्यही भएर उहाँहरूले सुरु गर्नुभएको हुनाले उहाँहरू सुध्रिनुपर्छ। हाम्रो कमी कमजोरी भयो, गल्ती भयो, अब हामी चाहिँ यसरी जाउँ भने सबैलाई प्रतिपक्षी विपक्षीहरू जो जो आन्दोलनरत छन्, जो जो चाहिँ नयाँ शक्तिहरू छन्, सबैलाई समेटेर एउटा सर्वदलीय चाहिँ एउटा चाहिँ के त कमिटी अथवा समिति बनाएर यो यस्ता घटनाहरूका चाहिँ निरूपण गर्नलाई चाहिँ एउटा चाहिँ मार्ग प्रशस्त गरिदिनु भएको भए अति उत्तम हुन्थ्यो। अब यो त के हुन्छ भनेदेखि आफू पढ्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध हुने, अरू पढ्दाखेरि चाहिँ के त त्यो मादल बजाएर नाच्ने, यही प्रविधि राजनीतिमा भएको हुनाले देश त अहिले लथालिङ्ग भएको कारण यही त हो नि। यो जनताको मुद्दा, देशको मुद्दा उठ्नुपर्ने ठाउँमा, अब देश विकास समृद्धितिर हुनुपर्ने ठाउँमा, युवालाई रोजगार दिने ठाउँमा पर्ने ठाउँमा युवालाई प्रहार गरेर चाहिँ हेर्नुहोस् त, एकपछि अर्को युवा सिद्ध्याइएको छ, एकपछि अर्को राम्रो काम गर्नेले सिद्ध्याएको छ। यो माहौल त कसको कारणले भएको छ त? यो कङ्ग्रेस एमालेहरूको जुन दुई तिहाईको सरकार बन्यो यहीँबाट सुरु भयो नि पत्रकारज्यू।
अर्को एउटा चर्चाको विषय चाहिँ रामरी खतिवडाले आज संसदमा प्रश्न गरेका छन्। संसदमा सोमबार ठुलो ड्रोन कहाँबाट आएर खस्यो? संसदभित्र ड्रोन खसेछ हेर्नुहोस् त। अब भनेको देशमा त के हुने, अनहोनी हुने हो कि भन्ने डरको नेताहरूलाई चाहिँ छटपटी र जौजगी भइसक्यो। हामी नेताहरूलाई लखेट्ने हुने कि हामीलाई भगाउने हुने कि भन्ने किसिमका त्रासका विषय भइसक्यो। के भन्नुहुन्छ यो विषयमा?
हो, यो चाहिँ के भएको भनेदेखि तपाईँहरूको सुरुदेखि नै, सुरु जब प्रचण्ड सरकार तथा तपाईँको चाहिँ रवि लामिछानेहरू गृहमन्त्री हुँदाखेरि जुन भ्रष्टाचारका फाइलहरू खुले, अब खुल्न थाले भनिएको थियो त्यति बेला। अनि उहाँहरूले चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्ने थाल्नुभयो। अनि हामीले चाहिँ यो नयाँ समीकरण बनाएको भनेर अहिले सामान्य प्रधानमन्त्रीहरूले, नेपाली कङ्ग्रेसका कतिपय नेताहरूले यो अभिव्यक्ति दिएको अवस्था हो। यो अवस्थामा चाहिँ के चाहिँ हो भनेदेखि अब गल्ती गरेपछि आफ्नो एउटा माताको कर्मचारीले गल्ती होस् गरोस् या जोसुकैले गरोस्, नेतृत्व जवाफदेही हुनुपर्छ। त्यो स्वाभाविक कुरो हो। उहाँले अब अहिले जस्तै एउटा त्यो तपाईँको चाहिँ एउटा जुन संसदलाई छलेर एउटा चाहिँ जुन एउटा ढाँटछल गर्नुभएको छ नि, त्यो एउटा कृत्य भएको छ नि त्यो कार्य, जोसुकै होस् नेतृत्वमा जसले चाहिँ त्यो राज्य व्यवस्था समितिको जसले नेतृत्व सभापति जो छ ऊ त जवाबदेही हुनुपर्छ नि। मैले हेरिनँ, देखिनँ, अनि मैले दस्तावेज गरेँ, साइन गरिदिएँ, कर्मचारीले गलत काम गर्यो भन्न पाइयो त? पाइएन नि। त्यो त एउटा नैतिकता भएन। त्यही भएको हुनाले त्यो त स्वाभाविक कुरो हो। उहाँहरूको मुटुमा ढ्याङ्ग्रो छोड्नु स्वाभाविक कुरो हो। उहाँहरूले गलत काम गर्नुभएको छ अनि जनताहरूले आक्रोशित छन्, चारैतर्फबाट जनताहरू आक्रोशित छन्, जनताहरूले घेराबन्दी गरेका छन्। यो कुराहरू उहाँलाई थाहा छ। त्यही भएको हुनाले यो के चाहिँ उहाँहरूले अहिले जुन संसदमा एउटा चाहिँ ड्रोन खस्यो भनेर एउटा अभिव्यक्ति आइरहेको छ नि, यो त के हो भनेदेखि यो जालसाजी गर्ने यो देश, कृत्य गर्ने देश यो। पटक पटक हेर्नुहोस् त, हरेक पटक कति नक्कली सर्टिफिकेट बनाएका छन् यो देशमा, कति नागरिकता एउटा मान्छे एकचोटि जन्मिन्छ, चार पाँचवटा ठाउँबाट नागरिकता बनाउने, त्यसलाई लुतन्त्र मचाउने कृत्यहरूको जाल साँचो छ यो देशमा। यसलाई नेपाली जनताले अब चाहिँ के त नाङ्गे झार पार्नुपर्छ। यदि यिनीहरू सुध्रेन, यिनीहरूले चाहिँ आफ्नो गल्ती स्वीकारेन भने जनताले यिनीहरूलाई नाङ्गे झार पार्नुपर्छ। जो जसले गर्छ त्यो त स्पष्ट हो, त्यो त स्पष्ट हो, नागरिकको अधिकार हो, जनताको अधिकार हो।
त्यो अवस्था आउन सक्छ।
जनताले देशमा चाहिँ के त राम्रो सुशासन भएन, देश जनताप्रति उत्तरदायी भएन, राष्ट्रप्रति उत्तरदायी भएन, एकपछि अर्को कृत्य काम गर्ने, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, भ्रष्टाचार गर्ने, लोकतन्त्र मचाउने दलालहरू चाहिँ के त उन्मुक्ति भएर दलालहरू हाबी भयो भने जनताले त स्वाभाविक रूपमा विद्रोह गर्न पाउँछन् नि। यो त जनताको अधिकार कुरो हो नि।
जनताले भोलिको दिनमा विद्रोह गर्न सक्छन्।
जनताले विद्रोह गर्न त स्वाभाविक कुरो हो नि। जनताले तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि देश रहनलाई जनता रहनुपर्छ पहिला। जनता छैन भने देश कसरी रहन्छ? देश रहेन भने चाहिँ हामी नेपाली हौँ भने गर्व गर्ने हाम्रो अवस्था रहन्छ त? रहँदैन नि। त्यही भएर जनता र देश जोगाउनुपर्छ। सबभन्दा ठुलो जनता बलियो बनाउनुपर्छ। जनता बलियो बन्यो भने शासक धेरै बलियो हुन्छ। जनताले चुनेको शासक हो। जनताले शासकहरूलाई सही काम गर, भ्रष्टाचारलाई नियन्त्रण गर, सुशासन कायम गर, महँगी नियन्त्रण गर, हरेक जनताको मुद्दा उठाऊ भनेर पठाएको हो नि त त्यो जनप्रतिनिधि हो। त्यो जनप्रतिनिधि जनताको मुद्दा उठ्ने थलो अहिले एकपछि अर्कोलाई राजनीतिक प्रतिशोध साध्ने। त्यहाँ त हेर्नुहोस् त, त्यो गरिमामय संसदलाई, त्यो गरिमामय संसद, त्यो संसदलाई हामीले सम्मान गर्नुपर्छ। त्यहाँभित्र भएका विकृति, विसङ्गति, व्यथितिहरूको हेर्नुहोस् त, त्यसको जिम्मेवारी कसले लिने हो त? अब
यी त फरक पाटाका कुरा भए। अर्को एउटा मुख्य पाटो भनेको अब नेकपा एमाले जुन छ प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी, त्यहाँ विद्यादेवी भण्डारीको पुनरागमन भएसँगै प्रधानमन्त्री केपी ओलीको मुटुमा भुइँचालै गएको जस्तो पनि अवस्था देखिएको छ। अब एमालेको नेतृत्व विद्यादेवी भण्डारीको हातमा लैजानको लागि एमालेका कार्यकर्ताहरू नेताहरू तयार छन् कि भनेर प्रधानमन्त्री डराएको पनि अवस्था छ। के भन्नुहुन्छ यो विषयमा?
यो त स्पष्ट हो नि, एकपछि अर्को नेतालाई चाहिँ अब आफ्ना प्रतिस्पर्धीहरू आफ्ना चाहिँ कम्पिटिसनमा आउने नेताहरूलाई त उहाँले प्रहार गर्न सक्नुभयो, जस्तै भीमरावलहरू जस्ता वरिष्ठ उपाध्यक्षहरूलाई कारवाही गरेर चाहिँ लखाट्नुभयो। अब यो अवस्थामा अब सम्मानित पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू जुन जुन हुनुहुन्छ नि उहाँहरू, त्यो एउटा चाहिँ गरिमामय पदमा बसिसकेपछि फेरि राजनीतिक धर्म फर्केर आउनु त एउटा यो देशमा विडम्बना भइरहेछ है। यो चाहिँ के बुझ्नु भनेदेखि राष्ट्रको राष्ट्र प्रमुख भइसकेको, गार्जियन भइसकेको व्यक्ति, सम्मानित पदमा चाहिँ ऊ भइसकेको व्यक्ति त्यो पार्टीको कुनै पनि पार्टीको चाहिँ साधारण सदस्य त्यागेर त्यो नेतृत्वमा पुगिसकेको व्यक्ति फेरि चाहिँ के त देशलाई देशको अभिभावक भइसकेको व्यक्ति फेरि आएर तल्लो स्तरबाट चाहिँ के त राजनीति सुरु गर्नु भनेको त यो एउटा देशमा विडम्बना भयो। यो हुन नहुने थियो। यो चाहिँ यसलाई चाहिँ निष्क्रिय पार्नै पर्छ, किनकि भोलि अरू अरू पनि यस्तो हुनसक्छ नि। म राष्ट्र प्रमुख भनिसकेपछि त त्यो त विशिष्ट पदमा गइसकेको व्यक्ति हो।
जस्तो अर्को कुरा चाहिँ
मैले भन्नु खोजेँ, तपाईँ सुन्नु त्यो भन्नु खोजेँ, ती त्यस्ता व्यक्तिहरू अब त्यस्ता चाहिँ अब पूर्व राष्ट्रपतिहरू राजनीतिकमा चाहिँ आएर चाहिँ अहिले एउटा पार्टीमा आएर चाहिँ सक्रिय सदस्य बनेर चाहिँ म कार्य के चाहिँ अब कार्य गर्छु, पार्टीमा लाग्छु भन्दाखेरि त स्वाभाविक रूपमा हो नि। पार्टी अध्यक्षहरूलाई एमालेका पार्टी अध्यक्ष प्रधानमन्त्रीको चाहिँ मुटुमा ढ्याङ्ग्रो ठोक्नु स्वाभाविक कुरो हो नि।
प्रधानमन्त्रीज्यू डराउनु भएको छ आजको दिनमा।
नडराएको भए यस्ता विभिन्न अभिव्यक्तिहरू दिनुपर्छ। आफ्नो पार्टीमा आएको पहिला नै आफ्नो क्रियाशील सदस्य हो, वरिष्ठ उपाध्यक्ष पनि हो क्यारे उहाँ, पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेको होइन, उहाँ चाहिँ तपाईँको चाहिँ के त पहिलाको उपाध्यक्ष पनि हो क्यारे। अब उहाँलाई फेरि पार्टीमा आउँदाखेरि उहाँले पार्टीको सदस्य लिँदाखेरि जस्तै हाम्रो नेकपा माओवादी केन्द्रमा पनि तपाईँको चाहिँ उपराष्ट्रपतिले त पार्टी प्रवेश गरेर उपाध्यक्ष पद लिनुभएको छ नि अहिले, त्यो पार्टीमा त काहीँ विचलन छैन, काहीँ भोहल्ला छैन त। अनि एमालेकै राष्ट्रपति पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेमै आएर सक्रिय हुन पार्टीमा म राजनीति गर्छु भनेर लाग्नु उहाँको श्रीमानको विचारलाई पनि उहाँले साकार पार्नु थियो होला, सपना साकार पार्नु थियो होला, उहाँको एजेन्डा आफ्नो ठाउँमा छ, उहाँ हामी व्यक्तिगत उतिर जाँदैनौँ। तैपनि त्यहाँ आएर प्रवेश गर्दाखेरि त यो एमालेमा हलचल मचिनु त, यो खैला बैला मचिनु त, यहाँ त ढ्याङ्ग्रो ठोक्नु त स्वाभाविक कुरो हो, स्वाभाविक कुरो हो नि। आफूले खाइराखेको भाग कसैले चाहिँ के त दाबी गर्न आउने हो कि भनेर डर छ नि, डरै डर त्रासै त्रासमा उहाँ अहिले आफ्नो पार्टीबाट नि घेराबन्दी हुनुहुन्छ, बाहिरबाट नि घेराबन्दी हुनुहुन्छ, चारैतर्फबाट घेराबन्दी हुनुहुन्छ। उहाँहरूले त विभिन्न अभिव्यक्तिहरू दिनुहुन्छ। यो
अब अर्कोतिर कङ्ग्रेसतिर हेर्ने हो भने गगन थापाको जुन छटपटी र जौजगीको विषय चलिरहेछ नि, यो जुन अब कङ्ग्रेसमा पनि आफूले नेतृत्व नपाउनु जस्तो युवाहरूले पनि आएर आफूलाई ओभरट्याक गर्ने हुन् कि भन्ने डर एक किसिमको यो जुन देखिरहेछ र उहाँहरू भ्रष्टाचारका ठुला ठुला काण्डहरूको बारेमा पहिला चर्को चर्को चिच्याउनुहुन्थ्यो, आजभोलि चुपचाप र गुमनाम जस्तै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन। अब यो अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसमा गगन थापाको भविष्य कतिको छ?
होइन, उहाँको भविष्य त उहाँहरूले त सुरुदेखि नै गलत काम गरिसक्नु भयो नि।
कसले?
गगन थापा विश्वप्रकाशहरूले सुरुदेखि नै यो सरकार बनाउनु अगाडिदेखि नै गलत काम गरिसक्नु भएको छ। के गलत काम गर्नु भएको छ भनेदेखि रवि लामिछानेलाई सहकारी ठग हुन् हुन् भनेर यत्रो गरिमामय संसदमा हल्ला गर्ने गगन थापा विश्वप्रकाशहरूले अहिले एउटा प्रमाण ल्याइदियो भए अदालतले कारवाही गर्नु कति सहज हुन्थ्यो। प्रमाण भयो त जनताले पत्याउँछ नि त, जनताबाट पनि तिरस्कृत हुनुभए, आफ्नो पार्टीबाट पनि तिरस्कृत हुने, युवाहरूले त झन् बहिष्कार गर्छन् यिनीहरूलाई। त्यही भएर यिनीहरूको छटपटी छ, छटपटी छ। नेतृत्वको पछि लाएर आफ्नो भविष्य सिद्धिएको उहाँहरूलाई थाहा छैन।
छट
नेतृत्वहरूलाई त के छ, 6-7 पटक प्रधानमन्त्री खाइसके, कोहीले 2-3 पटक 3-3 पटक खाइसके, उनीहरूलाई त केही रहे नि नरहे नि उनीहरूलाई मतलब भएन। भविष्य भनेको त युवाको हो नि, उहाँहरूको हो नि, उहाँहरू त भोलि देशको राष्ट्र हाँक्ने नेताहरू होला नि त। अब के भनेर जाने जनतामा, युवामा के भन्ने? उहाँहरूलाई त्रास छ, डर छ, छटपट छ, औडा भइरहेछ उहाँहरू, के गर्ने, कसरी जाने, कुन धारमा जाने, जनतालाई अब छल्न सकिँदैन, ढाँट्न सकिँदैन, झुटा कुराहरू गरेर जनताले पत्याउनेवाला छैनन्, स्पष्ट भइसकेको छ। त्यही भएको हुनाले उहाँहरूलाई राजनीतिक छटपटी चलिरहेको छ, यो स्वाभाविक कुरो हो। त्यही भएको हुनाले उहाँहरूको अब भविष्य छैन, रहेन। किनकि युवा यदिलाई उहाँले युवाहरूलाई के त उहाँहरूले चाहिँ के त चित्त बुझाउन सक्नु भएन, युवालाई नेतृत्व गर्न सक्नु भएन। त्यो तपाईँको त्रिचन्द्र कलेजदेखि युवाहरूलाई हाँकेका रामकुमारी झाँक्रीहरूको हेर्नुहोस् त हालत, योगेश भट्टराईकोहरूको हेर्नुहोस्, तपाईँको अहिले आएर चाहिँ तपाईँको गगन थापा विश्वप्रकाशहरूको हेर्नुहोस्, यिनीहरूको छवि गइसक्यो, सिद्धियो, यिनीहरूको त सिद्धिसक्यो, अब गइसक्यो, यिनीहरूको केही रहँदैन, रकमै छैन, अब अस्तित्व रहनेवाला पनि छैन, जनताले पत्याउनेवाला पनि छैन, युवाले त एक दुई दिन पत्याउँदैनन्, अनि युवाले नपत्याएपछि युवा नेताहरू अनि यिनीहरूको ठाउँ रह्यो त।
धुमिल भइसक्यो।
त्यही भएको हुनाले उहाँ
युवाले यी नेताहरूलाई पत्याउने अवस्था छैन। त्यसो भए
पत्याउने अवस्था यदि उहाँहरूले त्यो पार्टीले नेतृत्वले गलत काम गर्छ, सरकारमा जानुपर्छ अथवा सरकारको नेतृत्व गर्नुपर्छ भनेर जुन गलत गलत प्रवृत्ति बाटो हिँड्यो नि, बिचौलियालाई संरक्षण दिन जब उनीहरूको उहाँहरूको नेतृत्व लागि पर्यो, गिरिबन्धु र भुटानी शरणार्थीका दुईवटा फाइल खुलेपछि रातों रात बेचन झा ऋतिक थापा जस्ता पक्रिएपछि तपाईँको यो चाहिँ सम्मानित प्रधानमन्त्रीका स्वकीय सचिवज्यूसँग पुगिसकेपछि रातों रात जुन एउटा चाहिँ त्यो समीकरण बन्यो नि, यो समीकरणै गलत थियो भयो है भनेर चाहिँ उहाँहरूले आवाज उठाएको भए अब गगन थापा विश्वप्रकाशहरू त राजनेता हुन्थे।
अब सरकार, यो सरकार भनेको धमिराको जग भएको सरकार हो, जुनसुकै बेला धमिराको ढिस्को भत्कियो जस्तो सरकार भत्किन सक्छ भन्ने पनि चर्चा हुन्छ नि।
यो त स्वाभाविक कुरो हो। यो त तपाईँ एकपछि अर्को राजनीतिक दलले अब छोडिसक्यो त्यहाँ, हेर्नुहोस् न, नाउपाले अस्ति छोडिसक्यो, अर्को उपेन्द्र यादवको पार्टीले छोडिसक्यो, अब एकले अर्कोलाई छोड्दै गएको छ, लास्टमा त कङ्ग्रेस एमाले दुईवटा मात्रै रहन्छन्। अब तपाईँको यो चाहिँ यो उसमा चाहिँ कुनै एउटा राजनीतिक दलले चाहिँ अब विश्वासको मत फिर्ता लियो अथवा सरकार छोड्यो भने त विश्वासको मत दिनुपर्ने सम्मानित प्रधानमन्त्रीहरू कसले छोडेको छ, कसले छोडेको छ, के को आधारमा विश्वासको मत लिनु पर्दैन भनेर गलत संविधानलाई गलत भाषा, संविधानको गलत विश्लेषण गर्दै हुनुहुन्छ उहाँहरू, त्यही संविधानतिर प्रहार गर्न कोसिस गर्दै हुनुहुन्छ। जनताहरू खबरदारी गर्नुपर्छ।
यो सरकार जतिसुकै बेला ढल्न सक्छ। मध्यरातमा बनेको, रातको 12 बजे बनेको सरकार रातको 12 बजे पनि ढल्न सक्छ।
यो त स्पष्ट हो, यो सरकारको जगै गतिलो छैन।
के स्पष्ट हो?
यो बिचौलियाले बनेको सरकार भनेको छौँ पत्रकारज्यू हामीले सुरुदेखि नै।
कङ्ग्रेस एमाले बनेको सरकारलाई बिचौलियाले बनेको सरकार भन्ने?
तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि नेकपा एमाले हिजो नेकपा माओवादी केन्द्रको सरकार नेतृत्वमा, प्रचण्ड सरकारको नेतृत्वमा हुँदाखेरि मुख्य मुख्यमन्त्री लिएर बसेको एमाले आफ्नै पार्टीको चाहिँ सरकारको नेतृत्व गरेर छोडेर फेरि के त आफ्नै नेतृत्वमा जो सरकारमा गयो नि, यो के उद्देश्यले गयो त देखिएको छ त, एकपछि अरू घटनालाई देखिएको छैन। तपाईँको हिजो विद्युत प्राधिकरण र डेडिकेटेड ट्रङ्क लाइनको पैसा नदिने बिचौलियाहरू माडवाडीहरूलाई संरक्षण दिने नियतले यो सरकार बनेको,
यो सरकार बिचौलियाको सरकार हो।
यो बिचौलिया माडवाडीहरूले बनेको सरकार हो। त्यही भएर बिचौलिया र माडवाडीदेखि जनता पनि सजग हुनुपर्छ, यिनीहरूको मात्रै होइन, यिनीहरूको जगदेखि जनता सजग हुनुपर्छ।
त्यसो भए बिचौलिया मारवाडीहरूको झोले को हो?
को देख्यो त अहिले झोले? बिचौलिया माडवाडीको झोले को देख्यो?
को देखियो?
तपाईँ एउटा अहिले भएको सरकारमा भएको राजनीतिक दलहरू एमाले र काङ्ग्रेसहरूको जुन नेतृत्व गरेर सरकारमा सरकारै देख्यो नि अहिले।
को देखियो भन्नुहोस् न।
जनताको घरमा 3 महिना बत्तीको 1 महिना बत्ती चाहिँ के त पैसा नदिन्छ, जनता घरमा लाइन काट्न पुग्छ यहाँ राज्य अथवा विद्युत प्राधिकरण। अब तपाईँको त्यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा नदिने बगौता रकम छ नि, कति 14 कति अरब हो, त्यो अरब रकम नदिने रकम चाहिँ मिना गर्नलाई एउटा चाहिँ यो एउटा बिचौलियालाई संरक्षण दिन बनेको सरकार त सुरुबाट भएको हो। बिचौलिया यो दलालहरू यो भ्रष्टाचारीहरूले चाहिँ के संरक्षण दिन बनेको सरकार हामीले भन्छौँ। त्यो सरकारलाई खबरदारी गर्ने हो, सुशासन कायम गर, देश समृद्ध नेपाल बनाऊ, देश बनाउनुतिर लाग। अब यो गर्दा गर्दै नसुध्रेपछि जनताले विद्रोह गर्छन्, बढार्छन्। त्यही भएको हुनाले बिचौलिया को हो त? बिचौलियालाई कसले संरक्षण दिएको छ त? एकपछि अर्को यो चाहिँ प्रकाश भइरहेछ, एकपछि अर्को घटनाले पुष्टि भएको छ। तपाईँ आफ्नालाई जोगाउने अरूलाई सिद्ध्याउन लाग्ने भनेको त्यही भएको हुनाले के भन्छ भनेदेखि भ्रष्टाचारीहरू ब्रह्मचारी बन्दैछन्, जनताले खबरदारी गर्नुपर्छ।
तर तपाईँले त्यो भन्दै गर्दा त यिनै शासकहरूको रजाइ चलिरहेछ। अहिले सडकमा आन्दोलन गर्न निस्केकाहरूलाई प्रधानमन्त्रीज्यूले धुलो पिठो पारिहाल्नुभयो, अब व्यवस्था चाहिँ म जोगाउँछु भनेर उहाँले भन्नुहुन्छ। फेरि संविधानमाथि प्रहार पनि उहाँले पटक पटक गरेको संसद विघटनदेखि लिएर देखिन्छ। प्रधानमन्त्रीज्यूको द्वैत चरित्र भयो भनेर चर्चा पनि गर्ने गर्छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हो, यो त स्पष्ट हो, उहाँको विचारै छैन, उहाँको एउटा धारै छैन। तपाईँलाई यो उहाँलाई त यो व्यवस्था रहोस् नरहोस् केही मतलबै भएन नि। उहाँलाई त्यो व्यवस्थापछि उहाँलाई उयो छैन, जसरी हुन्छ उहाँले चाहिँ के त आफू नेतृत्व गर्ने, नेतृत्वमा आफू बसिरहने, जसरी हुन्छ घुमाउरो पाराले आफ्नो के सत्ता कब्जा गरिरहने उहाँको नियत छ, उहाँको नियतै त्यही छ। त्यही भएको हुनाले जनताले सजग हुनुपर्छ। जनताले 5 वर्षलाई दिएका हुन्, 84मा फेरि निर्वाचन हुन्छ है। तपाईँहरूलाई खबरदार, जनताले खबरदार गर्छ। तपाईँहरू हेर्दै जानुहोस्, यही गतिविधिमा जानुभयो भने 84मा तपाईँहरूको दुईवटा पार्टीको बिबी सिट पनि आउँदैन। स्पष्ट मैले ठोकेर दिएँ यहाँ।
ए बीबीसी पनि आउँदैन कङ्ग्रेस एमालेको।
यही गतिविधिले गयो भने जनताले मान्छन् त, स्वीकार्छन् त। उहाँका नेता कार्यकर्ताले त अब कति दिन तपाईँ छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् त, अस्ति हस्ताक्षर अभियानमा गएर साइन गरेका छन्।
ए भनेको तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, अब मजाले क्लियरली बुझ्ने गरी, कङ्ग्रेस र एमालेका कार्यकर्ताहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा लर्को लगाएर गएका छन्।
यो त सबै गएका तिनै हुन्। स्वतन्त्र भनेको जन्मेको कति भयो? 2 वर्ष पनि। कहाँबाट आयो त ती मान्छेहरू त्यत्रो भिड?
त्यही भएर नेताहरू डराए।
त्यही भएर नेता डराए। आफ्ना नेताका आफ्नो मेन ठुल्ठुला नेताहरू छोडेर गएका छैन होला, आफ्नो ठाउँमा छ। कार्यकर्ता त आदि छोडेर गइसके नि। तपाईँ एकपछि अर्कोले हस्ताक्षर गर्ने क्रममै देख्नु भएन। आज हामी एमालेको त्यो के वडा सदस्य हो, आज त्याग गरेर हामी चाहिँ राजसभामा आज चाहिँ रवि लामिछानेको घन्टीलाई चाहिँ समर्थन गरेर हस्ताक्षर गऱ्यौँ। नेपाली काङ्ग्रेसका कति नेताहरूले त्यहाँ भनिरहेका छन्, त्यो त स्पष्ट देखिया छ।
कलाकारहरूको लर्को छ।
तपाईँ आफै विचार गर्नुहोस् न, तपाईँ आफै एउटा के अरे संयमित भएर सोच्नुहोस् त।
1 करोड हस्ताक्षर पुर्याउन सक्छ रासोपाले?
राष्ट्रिय स्वतन्त्र पार्टी कहाँबाट जन्म्यो त? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरे रवि लामिछानेले होला, स्वर्णिम वाग्लेले होला।
कङ्ग्रेस र एमालेको गर्वबाट जन्मियो नि रासोपा।
त्यही त स्वर्णिम वाग्ले, रवि लामिछानेहरूले नेतृत्व गरे होला नि गर्न त। नेतृत्व गर्ने त भिड कहाँबाट आयो त? ती भिड त सबै हिजो नेपाली कङ्ग्रेस र एमालेमा भएका कार्यकर्ताहरू सब त्यागेर कहाँ गए त? कतिपय त खान नपाएर गए त्यहाँ, पद खान नपाएर यहाँ भने जस्तो नपाएपछि 4-5वटा पार्टी चाडेर जान्छन्, तिनलाई हामी ती चाहिँ माझ होले भन्छौँ हामी। त्यसरी गएका छन् कतिपय। कतिपय आफ्नो स्वार्थ पुरा गर्न गए आफ्नो ठाउँमा छ, तर अधिकांश 25% त पार्टी त्यागेर गएका छन् नि। त्यही भएको हुनाले हामीले भन्छौँ दुध पनि चाँडो उम्ल्यो भने पोखिन्छ नि। रासोपालाई पनि हामी के आह्वान गर्छौँ भने तपाईँहरू धेरै आवेग र आक्रोशमा नआउनुहोस्, संयमित भएर राजनीति गर्नुहोस्, तपाईँहरूको भविष्य हुन्छ, गणतन्त्रको फुल हो भनेर हामीले भनिरहेका छौँ। त्यही भएर तपाईँहरूलाई चाहिँ आफ्नो धरातल बिर्सिन थाल्नुभयो भने तपाईँहरूलाई पनि छैन। त्यही भएको हुनाले रासोपालाई हामीले के भन्छौँ भनेदेखि तपाईँहरूले एउटा जमघट जम्मा गर्नुभएको छ छोटो समयमा, थोरै समयमा, यसलाई निरन्तर दिँदै जनताको मुद्दा जसले उठाउँछ त्यसलाई साथ सपोर्ट गर्नुहोस्, तपाईँहरूको साथ सहयोग नेपाली जनताले गर्छ। त्यही भएको हुनाले
भनेको जसरी आज कङ्ग्रेस र एमाले रासोपालाई जति पेलिरहेछन् त्यति खतरनाक भएर निस्किन्छ यो।
यो त निस्किहाल्छ नि, जसलाई पनि पेल्ने हद हुन्छ क्या।
अहिले फलामको डल्लोलाई चाहिँ हँसिया बनाउन खोजिँदैछ।
तपाईँ त्यो एउटा रित्तो हाँडीमा पनि, रित्तो माटोको भाँडोमा पनि धेरै हावा भऱ्यो भने फुट्छ नि। भाँडो रित्तो होला, एउटा भाँडो त हो नि, त्यहाँ हावा धेरै पम्प गर्नु भने फुट्छ नि। त्यस्तै हो, कसैलाई तपाईँले आफ्नो नियतवश प्रहार गरेर खोज्नुभयो भने नियतवशमा तपाईँ लागि पर्नु पऱ्यो, उसको भविष्य सिद्ध्याउन, उसको चाहिँ के त इतिहास सिद्ध्याउन तपाईँले मेटाइरहन लागि पर्नुभयो भने त्यो जनताले मूल्याङ्कन गर्छ, त्यो निम्न स्तरको व्यक्तिले मूल्याङ्कन गर्छ। भोलि तपाईँहरूको यदि जनताले तपाईँहरूलाई निर्णय गर्ने कुरा हो, जनताले तपाईँहरूलाई भोट दिएन, मतदान गरेनन् भने तपाईँहरू त्यो ठाउँमा पुग्न सक्नुहुन्छ, सक्नुहुन्न कुनै हालतमा। तपाईँहरूले जति अहिले जनतालाई प्रहार गर्नुभएको छ यसको हिसाब किताब नेपाली जनताले लिन्छ। 84मा तपाईँ हेर्दै जानुहोस्। त्यही भएको हुनाले अब तपाईँ सचिने ठाउँ पनि छैन, रहेन। एकपछि अरू घटना तपाईँका प्रकाश हेर्नुहोस् त,
के कङ्ग्रेस र एमालेको कानमा घन्टी टिटिन्न बजेको हो?
तपाईँ हेर्दै जानुहोस् न, को घन्टी चोरको, के घडी चोरको, बाख्रा चोरको, तपाईँको चाहिँ यति ओम्नी लाउडा खानीको, गिरिबन्धु खानी छुट्टै छन्। अहिले एकपछि अर्को प्रकाश घटनाहरू आइरहेछन्, हेर्नुहोस् है। तपाईँको चाहिँ त्यो नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ एउटाको पूर्वतिरको
कतिवटा चर्चित काण्ड छ।
मुख्यमन्त्रीले मान्छे नागरिक मान्छेलाई अनागरिक बनाएर भिजिट भिसामा पठाएको छ। यता आएर चाहिँ गृहमन्त्री आफै, सामान्य गृहमन्त्री आफै मुछिनु भएको घटना छ। अर्को घटना हेर्नुहोस्, त्यहाँ तपाईँको गरिमामय संसदमा कुलिन प्लेटको एउटा घटना आयो नि अहिले। गरिमामय संसदलाई ढाँछल गरेको, जनतालाई ढाँटेको, त्यो राष्ट्रलाई ढाँटेको, राज्यलाई ढाँटेको, देशद्रोही काम भएको हो कि होइन? जोबाट भएको छ त्यहाँ। यदि त्यहाँ चाहिँ राज्य व्यवस्था समितिका चाहिँ सभापतिले को मात्रै कुरो आएर त्यहाँ कर्मचारी तन्त्र सबै मिलोमतो होला, यिनीहरूलाई देशद्रोही मुद्दा लगाएर यिनीहरूलाई चाहिँ फाँसीको सजाय हुने नियम कानुन बनाउनुपर्छ, अनि यिनीहरूले गलत काम गर्दैन। नत्र भने त यिनीहरूले जे पनि गर्ने भए, अनि जनतालाई के त जे पनि गरेर देखाउने भए, अनि उनीहरूको सत्ता र शक्ति पदमा आए हामीले जे पनि गर्छौँ, भ्रष्टाचारलाई पनि उन्मुक्ति दिन्छौँ, हाम्रो पदको घमण्ड, रिस उठ्छ, रिस सबैलाई उठ्छ, सबैको मान हुन्छ, सबैको सम्मान हुन्छ। भ्रष्टाचारले अनेक बहाना बनाएर उन्मुक्ति दिन पाइन्छ पत्रकारज्यू?
पाइँदो रहेछ,
पाइँदैन नि। हो, पाइँदैन। यो अहिले गरे यिनीहरूले, यो यसको इतिहासको कालखण्डमा नेपाली जनताले हिसाब किताब लिन्छ, हामी गर्छौँ खबरदारी।
तर किन पाइएको छ त आज?
अब तपाईँको मे गतिलो नभए दाइँ कसरी गतिलो हुन्छ त?
ए मियो बिनाको दाइँ भयो आज मुलुक मुलुक
मे बिनाको दाइँ भएन। हरेक संयन्त्र, हरेक सङ्गठन, राज्यको नियन्त्रणमा रहेको सङ्गठन सबैदेखि डराउने हेर्नुहोस् है। सरकार दुई तिहाईको सरकार छ, कसले डराउनु कसैसँग पर्दैन।
डराइरहेको छ त अनि।
हो, तपाईँ यही कुरा गर्दैछु त, म भन्दैछु तपाईँलाई, कसैले दुई तिनवटा नागरिकता बनाए छानबिन गर्नै डराउँछ यहाँ राज्य, डराउँछ नि, नडराएको किन नगरेको त? कसैले भ्रष्टाचार गरेको छ, अकुल सम्पत्ति चप्पल हामीले तपाईँलाई एउटा उदाहरण, तपाईँ एउटा कुरा के को विचार गर्नुहोस् भने कुनै दिन तपाईँको मिडियामा आएर भनौँला, हामीले पनि एउटा मुद्दा हालेका छौँ भ्रष्टाचारको विरुद्ध, अभि हामीसँग प्रमाणसहित हालेका छौँ।
कसको छानबिन भएन नाइ?
ती व्यक्तिहरूलाई उन्मुक्ति दिन खोजिरहेछ यहाँ, कसैको मान जोगाउनलाई, कसैको सम्मान जोगाउनलाई केही गलत प्रवृत्ति भयो त्यो कुनै दिन म तपाईँको मिडिया मार्फत सार्वजनिक गरौँला, दिन आयो भने सार्वजनिक गरौँला है। हामीसँग प्रमाणसहित पेस गर्दाखेरि पनि यहाँ त अनेक बहानामा उन्मुक्ति दिन खोजिरहेछ। खबरदार, यस्तो भयो भने तपाईँहरू नाङ्गिनुहुन्छ है। तपाईँहरूको सत्ता र शक्ति पद भनेको क्षणिक हो, भोलि तपाईँ त्यो पदमा नरहन सक्नुहुन्छ। त्यही भएको हुनाले सही काम गर्नुहोस्, देशप्रति उत्तरदायी काम गर्नुहोस्, जनताप्रति उत्तरदायी काम गर्नुहोस्, निष्पक्ष रूपमा छानबिन गर्नुहोस्, सत्य तथ्य घटनाको बाहिर ल्याउनुहोस्। हिजो चप्पल लाएर नियुक्ति भएका कर्मचारीहरू अहिले अरबपति खरबपति कसरी भए, देशमा लुटतन्त्र कसरी मचाए, तिनीहरूका सम्पत्ति शुद्धिकरण गर्नुहोस्। सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। 46 सालदेखि नेता यता कार्यकर्ता कर्मचारी ब्युरो छ, सबभन्दा भ्रष्टाचारी कर्मचारी ब्युरो छ, यिनीहरूले सिकाएर नेताहरूले सिकेका हुन्। त्यो कर्मचारी तन्त्र राज्यको कुनै पनि सङ्गठन, यहाँ सैनिक के यहाँ चाहिँ तपाईँको चाहिँ सेना प्रहरी निजामती कर्मचारी जुनै पनि सङ्गठन होस्, सरकारको मातामा रहेको, राज्यको मातामा रहेको, त्यो भित्र भ्रष्टाचार हुन्छ भने त्यसलाई कानुनको दायरामा ल्याएर सरकारले कारवाहीको दण्ड बसाउनुपर्छ। अनि मात्रै देशमा बलियो सरकार बन्छ, अनि जनताप्रति उत्तरदायी सरकार बन्छ।
भ्रष्टलाई के गर्ने कानुन चाहियो त्यसो भए?
भ्रष्टाचारीहरूलाई त तपाईँको भ्रष्टाचारीहरूलाई त कानुनै संशोधन गर्नुपर्छ। गरिमामय माननीयज्यूहरूलाई त संसदमा हल्ला गरेर राजनीतिक प्रतिशोधतिर नलाग्नु होला। तपाईँहरूले भ्रष्टाचारीहरूलाई झुन्डाउने कानुन संशोधन गरेर ल्याउनुहोस् त, जनताले तपाईँहरूलाई कति सेलोट गर्छ।
आफै झुन्डिने काम कसैले गर्छ?
जोसुकै होस् न भ्रष्टाचारी, जोसुकै होस्, देश लुटन तन्त्रको मात्र भ्रष्टाचार गर्ने, अकुल सम्पत्ति कमाउने जोसुकै होस्, यी लुटेरा हुन्, राज्य ठग्ने हुन्, ठग्ने हुन्, यिनलाई त ल्याउनै पर्यो नि। अन्तर्राष्ट्रिय कानुन ल्याउनु पर्यो। हाम्रो तपाईँ एउटा हेर्नुहोस् त, उत्तरमा चाइना कति कति चाँडो विकास भएको देश छ,
संसदका नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने कतिजना नेता चोखा बस्लान्?
जतिजना बस्नु नबस्ने युवाहरू आउँछन्, देश खाली हुन्छ। एउटा गयो भने अर्को आउँदैन नेतृत्व।
अनि आफै जाने काम उहाँहरूले गर्नुहुन्छ त?
त्यही त तपाईँ कस्तो कुरा गर्नु होइन, गर्नु पर्यो नि, गर्नु पर्यो, गर्नु पर्यो, जनताको माग गर्नुपर्छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? गर्नुपर्छ भनेर जबरजस्ती गरेर हुन्छ त सर?
हो, त्यो गर्नुपर्छ। उहाँले गर्नु भएन भने जनताले गर्छन् भन्ने छ नि त हामीले स्पष्ट
भ्रष्टाचारीहरूलाई मन्त्री उपहार दिने देशमा तपाईँले भ्रष्टाचारीलाई कारवाही गर्ने सपना देखिरहनु भएको छ।
हो। यो भएन भने हामीले भनेको छौँ नि, माटोको भाँडो पनि हावा धेरै भरे फुट्छ नि। जनतालाई अति भयो, अति पेल्यो भने जनताले विद्रोह गर्यो भने त बङ्गलादेशको घटना हेर्नु न तपाईँ, 7 लाख विद्यार्थीले गरेको आन्दोलन
कङ्ग्रेस र एमाले गरेको यत्रो विकास उन्नति प्रगति देख्नु भएन पूर्व सेनाज्यू, तपाईँको कालो चस्माले देखेन भनेर कमेन्ट गर्ला नि फेरि कङ्ग्रेस एमाले।
होइन, उहाँहरूले के गरे देखाएको छ त? हामीले के उहाँहरूले गरे? उहाँहरूले त बजेट ल्याउनुहुन्छ आफ्नो अनुकूलको, कहाँ कहाँ पर्छ, आफ्नो पार्टीको नाउँ नजिक कहाँ कहाँ पर्छ, आफ्नो कार्यकर्तालाई कहाँ कहाँ बन्छ। हेर्नुहोस् त, सरकारी बजेट, नेपाली जनताले तिरेको करबाट आएको बजेट, यिनीहरूको बाउको वीरता हो यो देश, यिनीहरूको मात्रै हो, 3 करोड नेपाली नागरिकको देश होइन यो।
तर आज हेर्नुहोस् त मुलुकको अवस्था त्यस्तै भएको छ।
यो भयो, यो गलत प्रवृत्ति भयो, यसलाई खबरदारी गर्ने हो। तपाईँ एउटा के बुझ्नुहोस् भने तपाईँहरू कराएर केही हुनेवाला कान के अरे काग कराउँदै जाँदा पिना सुक्दै जान्छ भन्ने एउटा भनाइ छ नि। यो सोचले हेर्नुहोस्, आगोको झिल्काले पनि के हुन्छ त, कत्रो डढेलो लाग्छ, तपाईँले देख्नु भएको छ? आगोको सानो झिल्कोले सखाप हुन, संसार सखाप हुन्छ, हुन्छ कि हुँदैन? त्यो स्पष्ट हो। आज हामीले फरक मत राख्यौँ, खबरदारी गऱ्यौँ, हाम्रो कुरो कसैले सुनेन भने इतिहासको कालखण्डमा जनताले त सुनिरहेको हुन्छ नि, जनताले सुनेको छ नि, जनताले मूल्याङ्कन गरेर बसिरहेको हुन्छ नि। हो, भोलि त तपाईँको निर्वाचन, भोलि यो तपाईँको चाहिँ के त यो व्यवस्था, तपाईँको चाहिँ यो विधि नियम प्रक्रिया अनुसार त भोलि त विधिवत रूपमा त निर्वाचन त हुन्छ नै, हुनैपर्छ। यो लोकतन्त्रमा निर्वाचन हुन्छ। अनि निर्वाचनमा सधैँ उहाँहरूलाई जिताइरहन्छ भने ऊ छ त 2 वर्ष 3 वर्ष जोगिनु होला, 1 वर्ष 2 वर्ष तपाईँ आफ्नो सत्ता र पदमा रहेर तपाईँले गर्नु होला लीला, तपाईँहरूको लीला एक दिन समाप्त हुनेवाला छ।
तर उहाँहरूले त भन्नुहुन्छ हाम्रो लीला अपरम्पार छ।
ए तपाईँ त्रिलोकको शक्तिशाली रावण, तपाईँ एउटा उदाहरण दिएँ मैले, त्रिलोकको शक्तिशाली रावण, त्रिलोकमा सबभन्दा शक्तिशाली रावण थियो कि थिएन?
हो नि।
रावणको पतन कहाँ भयो तपाईँले देख्नुभयो? रावणको पतन रावणले मर्ने बेला भनेको थियो के रामलाई, त्रिलोकको शक्तिशाली पनि म, सबभन्दा धनी पनि म, सुनको देश पनि मेरो, सबभन्दा शक्तिशाली नि म, वरदान पाएको नि म, होइन, म ब्राह्मण तिमी छेत्री, जातको हिसाबले म ब्राह्मण हो रावणले भनेको थियो। हरेक ठाउँमा म अगाडि छु, तर के त आज मेरो भाइ मेरो साथमा रहेन, तिम्रो भाइ तिम्रो साथमा रह्यो।
तिमीले लडाइँ जित्यौ भनेको थियो नि त।
भनेको मुलुकमा आज भाइ फुटेको भएर लुटे भएको छ।
हो, नेता नेता लडे, आफू आफू लडे, यो रावणको राज्य बनाए, अब रामको राज्य आउनेवाला छ। रामको राज्य ल्याउन जनताले त्यो उदाहरणलाई के त आत्मसात गरेर जनताले के त आँखा खोल्नुपर्छ, जनताले बढाउनुपर्छ। यहीबाट हामीले आह्वान गर्छौँ, भ्रष्टाचारी जोसुकै होस्,
मुलुकमा अब रामको राज्य आउँदैछ,
रामको राज्य एक दिन राम एक दिन आउँछ, सत्यको विजय एक दिन हुन्छ। यो पत्रकारज्यू,
रावणको अन्त्य निश्चित छ।
तपाईँ जति असत्य गर्नु सत्यको विजय हुनेवाला छ, त्यो हुन्छ नै।
सत विजय।
त्यो इतिहासको कालखण्ड हो, त्यो हुने एउटा लीला हो, परम्परा हो, त्यो नीति हो, नियम हो, त्यो स्पष्ट हो। तपाईँलाई मैले उदाहरण दिएँ, यो देश रावणको राज्य भएको छ, अहिले रामको राज्य हुनेवाला छ। त्यही भएको हुनाले तपाईँहरू भाइ फुटे गोबर लुटे गर्दै हुनुहुन्छ, आफैले आफू आफू लड्दै हुनुहुन्छ, एकपछि आफूको भण्डाभर गर्नुहुन्छ। यो त जनतालाई फाइदा छ, जनतालाई त फाइदा छ नि, जनताले त हेरिरहेको छ। लुट्ने को रहेछन्, तिन चार को रहेछन्, कृत्य को रहेछन्, जालसाजी कसले कसले गरेका छन्, त्यसलाई बचाउने को रहेछन्, त्यसलाई जोगाउने को रहेछन्, त्यसलाई संरक्षण दिने को रहेछन्, जनताले स्पष्ट देख्यो नि पत्रकारज्यू। हो, छर्लङ्ग भएको छ, जनतामा छर्लङ्ग छ। त्यही भएको हुनाले तपाईँहरूलाई के भन्छौँ भने हामी त एउटा निम्न स्तरको नागरिक, हामी भई मान्छे, राष्ट्रसेवक, हिजो पूर्व राष्ट्रको लागि हामी बलिदान दिएको, राष्ट्र जोगाउने अभियानमा हामी लागि परेको, त्यही भएर अहिले पनि हामी भ्रष्टाचार विरुद्ध खबरदारी गर्दैछौँ। हामीले पनि ठाउँ ठाउँमा मुद्दा हालेका छौँ पत्रकारज्यू, स्पष्ट तपाईँलाई भन्दैछु, भ्रष्टाचार विरोधी मुद्दा हामीले प्रमाणसहित ठाउँ ठाउँमा हालेका छौँ। जुनै पनि निकाय होस् कि जुनै पनि उसको सरकारको मात्रामा छ भने त्यसलाई कारवाहीको डन्डा बसेन भने तपाईँलाई रिस उठ्ला, तपाईँको मानहानि होला। मानहानि मान्छे तपाईँलाई काटिने डगाउँछ, हामीलाई काटिने डगाउँछ, त्यो के ख्याल गर्नु होला।
अहिलेको अवस्थामा गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छै पर्दैन?
उहाँले त अस्ति नै दिनुपर्छ सुरुमै, जुन तपाईँको चाहिँ दैनिक 50 लाखको चाहिँ घुस प्रकरणको जुन एउटा उहाँको माताको शाखा के अरे तपाईँ सहसचिवले बयान दिनुभयो नि, उहाँले गलत दिनुभयो सही दिनुभयो, त्यो त नि छानबिनको प्रक्रियामा होला, राज्यले गर्दै पनि होला। अहिले त छानबिन समिति पनि बनाइसक्यो अरे होइन, छानबिन समिति पनि बनाइसक्यो अरे मुख्य सचिवको उसमा होइन, के के होला त्यो आफ्नो ठाउँमा छ। तर नैतिकता छ भने त्यो छानबिन समिति बन्दा पनि उहाँले राजीनामा दिनै पर्थ्यो।
गृहमन्त्रीको राजीनामा माग्ने तपाईँसँग नैतिकता छ?
जनतासँग छैन त, उहाँ कहाँबाट जितेर उहाँ आकाशबाट झर्नुभएको हो?
जनतासँग नैतिकता भएको भए त गृहमन्त्रीले दिनुहुन्थ्यो होला।
हो, त्यही हो, जनताको प्रश्न राखेका छौँ हामीले। उहाँ भुइँबाट तल झर्नु भएको त होइन, नेपाली जनताले जिताएर पठाएको होला नि चुनाव।
गृहमन्त्री हो,
जे मन्त्री हुनुहुन्छ नि, तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि जनता छैन भने शासक कसरी हुन्छ पत्रकारज्यू?
प्रधानमन्त्री केपी ओलीको राइट ह्यान्ड।
जनताले चुनेको शासक होइन, आफ्नो घरको धरा, आफ्नो घरको चाहिँ जग बिर्सिनेहरू, धरातल बिर्सिनेहरू, नैतिकता बिर्सिनेहरू
जनताले चुनेको गृहमन्त्री हो कि केपी ओली र शेरबहादुर देउवा आर्जु राणाले चुनेको गृहमन्त्री हो? हाम्रो गृहमन्त्रीज्यू।
हो। यही प्रश्न जनताको प्रश्न हो, जनताको प्रश्न यही हो।
तपाईँलाई सोधिरहेको छु।
तपाईँ 40,000 एउटा ठाउँबाट 40,000 मत ल्याएर 3 करोड 50 लाख नेपाली नागरिक भएको ठाउँमा 50,000 40,000 भोट ल्याएर चाहिँ जित्दै म सर्वे सर्वा हो भन्नुपर्छ। यहाँ त अरू नै छन् त्यस्ता माननीय जित्ने, देशभरि कति छन् नि। हो, यो के भयो भने संसदीय गणितीय खेलै फेलर भयो। यो संसदीय व्यवस्था सुधार गर्दै कार्यकालीन प्रमुख हुनुपर्छ। 5 वर्ष निष्पक्ष एउटा सरकार दिगो रूपमा टिक्ने, सही जनताको के चाहिँ आवाज उठाउने, अनि तपाईँको विधायकबाट चाहिँ कानुन मात्रै बनाउने व्यवस्था भयो भने एकपछि अर्को अङ्कुश लाग्छ। यहाँ त यहाँ को शक्ति को कहाँ के कसैलाई अङ्कुश लाउनै सक्दैन। यहाँ
वर्तमान संसदीय व्यवस्था फेल भयो त्यसो भए।
यो वर्तमान संसदीय व्यवस्था फेल भइसक्यो। यो व्यवस्थालाई कार्यकारिणी प्रमुखतिर जाने हो, सुधारेको गणतन्त्र बनाउने हो होइन, कार्यकारिणी प्रमुखतिर जानुपर्छ। स्पष्ट जनताको माग हो, यो एउटादेखि विकल्पै छैन।
त्योभन्दा अरू कुरा हुँदै हुँदैन।
अब हुँदै हुँदैन, दायाँ बायाँ हुनु पनि हुँदैन। जनतालाई पनि हामीले आह्वान गर्छौँ, तपाईँहरूले पनि यो अभियानमा अगाडि बढ्नुहोस्। कार्यकारिणी प्रमुख चाहिन्छ भने माग तपाईँहरूले लाग्नुहोस्। सर्वेसर्वा जनता हो, जनताले विद्रोह गर्यो भने यहाँ तपाईँको सत्ता र शक्ति कति दिन टिक्छ भन्ने कुरो त दुईजना देश राष्ट्रका छिमेकी राष्ट्रको घटनाले देख्नु भएको छ नि। त्यहाँ एउटा पार्टी हामीले उस्काएको होइन, सही कुरा भन्ने हो। भ्रष्टाचारीहरूलाई त्यहाँ उन्मुक्ति दिएको छ कि छैन तपाईँ हेर्नुहोस् न। आफू अनुकूल नेता पऱ्यो भने एकै दिन तपाईँको पेशी चढ्दा एक दिन तारिक हुन्छ, एकै दिन चाहिँ के त पेशी चढ्दा एकै दिन त्यो मान्छेलाई के त धरौटीमा छोडिन्छ। आफू अनुकूलको प्रतिपक्षी पऱ्यो भने चाहिँ 84-85 दिन घुँडा मानवाधिकार हनन गरिन्छ। अनि त्यहाँ चाहिँ राजनीतिक के तपाईँको चाहिँ के त त्यो दाउपेचले कतै चाहिँ के राजनीतिक प्रतिशोधको गन्न हो कि भनेर हामीले भनिरहेका छौँ, खबरदारी गर्दैछौँ, खबरदार गर्छौँ, राजनीतिक प्रतिशोध नलानु होला।
अब यदि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने, यो शक्तिशाली सरकारले काम गर्ने हो भने सबैभन्दा पहिला कुन फाइलबाट भ्रष्टाचारका काण्डहरू खोल्न सुरु गर्नुपर्छ?
सबभन्दा पहिला गिरिबन्धु टु स्टेट जग्गा प्रकरण, दोस्रो नम्बर कुरो भुटानी शरणार्थी।
क्यार्नुपर्छ।
गिरिबन्धु टु स्टेटको जग्गा प्रकरणमा जो जो संलग्न छन्, जस्तै अहिले पतञ्जलि काण्ड खोलेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जुन अनुसन्धानको दायरामा आउनुभएको छ नि, अदालतले अनुसन्धान गर्दैछ, उहाँ जुन प्रक्रिया भयो, त्यसै गरी गिरिबन्धुको मेन नायक को हो? अनि तपाईँको भुटानी शरणार्थीको मेन नायक को हो?
गोविन्द।
स्पष्ट जनतालाई भइहाल्छ। अहिले के तपाईँको चाहिँ के त आरजु राणा परराष्ट्र मन्त्रीज्यू सम्मानित पदमा बसेको सम्मान गर्नुपर्छ, उहाँ मुछिनु भएको हो कि होइन? तपाईँको बेचन झाहरू जस्ता समाइएपछि अनि त्यो चाहिँ के त एकैचोटि बालकोट र चाहिँ तपाईँको बुढानीलकण्ठको समीकरण बनेको हो कि होइन? 3 घन्टा 4 घन्टा बैठक बसेर रातको 12 बजे अर्को निर्णय हुँदै भोलिपल्ट सरकार ढल्यो कि ढलेन, बन्यो कि बनेन सरकार?
ए भ्रष्टाचारका मुद्दा जोगाउन बुढा नीलकण्ठ र बालकोटको लप पर्यो।
पत्रकारज्यू, बुढानीलकण्ठ र बालकोटको ल पऱ्यो त्यति बेला। अहिले बुढानीलकण्ठ थरथर छ। अब बालकोटले के गर्दैछ? एकपछि अर्को आफ्नो चाहिँ राजनीतिक छवि जोगिन्छ कि भनेर प्रहार गर्दैछ। हेर्नुहोस् न, टेरामोक्स काण्डमा चाहिँ मोहन बहादुर बस्नेत नेपाली काङ्ग्रेस नेता हाले कि हालेनन्?
त्यसो भए
एकपछि अर्कोलाई हाल्दैछन्, बिस्तारै बिस्तारै स्लो स्लो तरिकाले गर्दैछन्। त्यही भएको हुनाले तपाईँ दुईवटा धार मिल्ने नमिल्ने एक ठाउँमा आयो नि, एउटा दुईवटा पार्टीहरू यो मिल्नै नहुने पार्टी, नेपाली जनताले एउटालाई सरकारको नेतृत्व गरेर एउटा प्रतिपक्षीको बनबाट पठाएको नेता नेतृत्व एक ठाउँमा आएको छ नि। त्यसमा पनि साना साना दलहरू केही एउटा आफ्नो राजनीतिक दाउपेचले केही लान सकिन्छ कि भनेर खान पाइन्छ भनेर गएको अहिले पछि अर्को पछाडि बाहिर निस्किएका छन्। यी दुईवटा कुन दिन दुई फ्याक भए हुने अवस्था सिर्जना भयो भने यो गरिमामय संसद विघटन गरेर मध्यावधितिर जान सक्नुहुन्छ प्रधानमन्त्रीज्यू। उहाँ चाहिँ हिजो पनि गर्नुभएको, उहाँले त्यसमा सजग हुनुपर्छ, संविधानलाई जोगाउनुपर्छ, व्यवस्था जोगाउन लाग्नुपर्छ, सब सम्पूर्ण खबरदारी गर्नुपर्छ। हिजो गर्नेले आज गर्दैनन्, भोलि आज गर्नेले भोलि गर्न सक्दैनन्, सक्छन् नि। त्यो विषयमा चाहिँ के त बुढानीलकण्ठ थरथर छ। कतै लाउडा यति ओम्नीतिर आफूतिर आइपुग्ने हो कि, भुटानी शरणार्थी आफ्ना चाहिँ नातेदारतिर आइपुग्ने हो कि, जग्गा प्रकरणमा कता हावाकाण्ड, हुरीकाण्ड, बतास काण्डै काण्ड छन्। हेर्नुहोस् त घडीकाण्ड हेर्नुहोस् है। अब घडीकाण्डले अहिले हुँदाहुँदै संसद अर्को के त अर्को काण्ड आइसक्यो। अर्को एउटा चाहिँ तपाईँको चाहिँ आफ्नै के चाहिँ सम्मानित गृहमन्त्रीज्यू रमेश लेखक त्यत्रो चाहिँ योग्य छवि भएको विज्ञ कानुनविदलाई ल्याएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अहिले दैनिक 10 लाख भ्रष्टाचार मुद्दामा नाम त मुछ्यो नि। जसले बयान दियो ती गलत दिया हुनुपर्छ, त्यसलाई पुष्टि गर्न सक्नुपर्छ आफैले। त्यो राजनीतिक एउटा चाहिँ उसले चाहिँ राजनीति राजीनामा दिएर गर्नुपर्छ, सक्नु पर्थ्यो। आफू पनि नेतृत्वमा बसिरहने, आफ्नो ऊ लादिरहने, आफ्ना नेताहरूलाई जसरी पनि जोगाउन लाग्नुपर्छ है भन्ने अभियान चलाएको छन्। यो अभियानलाई नेपाली जनताले भण्डाफोर गर्न सक्नुपर्छ।
भण्डाफोर हुन्छ।
भण्डाफोर हुन्छ, हुन्छ कुनै दिन। मैले तपाईँलाई अहिले एउटा उदाहरण दिइसकेँ। रावणले राज त गरेको थियो, शक्ति थियो उसको, हातमा पद थियो, ओहदा थियो, शक्ति थियो, सेना थियो शक्तिशाली उसको, त्रिलोकको शक्तिशाली सेना थियो उसँग, रावणसँग।
रावणसँग।
जे भए पनि लास्टमा आएपछि आफ्नो भाइको कारणले उसले चाहिँ के त रावणको पतन भयो कि भएन? विभीषणको कारणले रावणको पतन भएर रामले चाहिँ के त त्यही विभीषणको कारणले चाहिँ उनले जति इन्टेलिजेन्सको खबर ल्याएर लङ्कालाई उनले चाहिँ पार गरेको थियो नि रामले। हो, तपाईँ त्यही बुझ्नुहोस्। यो आफ्नो आन्तरिक मामला, आफ्नो घरभित्रको मामला, तपाईँलाई आफ्नो घरलाई शुद्ध राख्नुहोस्, घरभित्र भएका भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, सुशासन कायम गर्नुहोस्, देश लुटतन्त्र को लुट्ने को को हुन् तिनलाई कारबाही गर्नुहोस्। दुई चारवटा 100 150 500 जनालाई जेल हालेर यो राज्य के त अनिर्णित हुनेवाला छैन। जनताले अरूलाई के त अगाडि बढाउँछन्। यो निरन्तरता हो। आज हामी छौँ, भोलि कोही हुनेछन्, पर्सि हिजो कोही थिए, आज हामी छौँ, कोही भोलि हुनेछन् भनेर सोच्नुहोस्।
मुलुकलाई आज अनिर्णयको बन्दी बनाइयो।
अनिर्णयको बन्दी बनाइदियो, निर्णय बन्दी। तपाईँको कस्तो कुरा बुझ्नुहुन्छ हेर्नुहोस् न। समानान्तर केसमा समान मुद्दामा म तपाईँलाई पटक पटक यो कुरा भनेको छु कि 500 लिने नि भ्रष्टाचार हो, 5000 खाने नि भ्रष्टाचार हो, घुस खाने नि भ्रष्टाचार हो, तपाईँको चाहिँ 5 लाख खाने नि हो, 5 करोड खाने नि हो, 86 अर्ब खाने नि भ्रष्टाचारी हो नि। सत्य कुरा त हो। तपाईँ एकजनाले बोले सत्य हुन्छ नि, 1000जनाले बोले सत्य हुन्छ, 100जनाले पनि सत्य हुन्छ, ए लाखजनाले पनि सत्य हुन्छ, 2 करोडले सत्य हुन्छ।
सत्य हुन्छ, सत्य हो नि, सत्य हुन्छ।
हो, सत्य सत्य हुन्छ। यहाँ सत्य, यहाँ तपाईँलाई चाहिँ यहाँ जब भ्रष्टाचार गर्ने, देश लुट्ने, लुटतन्त्र मचाउनेहरूलाई हामीले अहिले नै भनिसकेका छौँ, भ्रष्टाचारीहरूलाई ब्रह्मचारी बनाउन खोज्यो भने जनताले खबरदारी गर्ने डन्डा हान्न सक्नुपर्छ।
हस्त प्रोफेसर यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, नमस्कार।